हेलो, नमस्ते प्यारो भाइ बहिनीहरू, IT education नेपालको अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले चाहिँ आज ग्रेड 5 को अथवा क्लास 5 मा पढ्ने प्यारो विद्यार्थी भाइ बहिनीहरूको लागि साइन्स एन्ड टेक्नोलोजीको सब्जेक्टको भिडियो लिएर आइसकेका छौँ है। अब हामीले चाहिँ यहाँ साइन्सको कुरा चाहिँ पढ्दैनौँ, हामीले चाहिँ मात्र टेक्नोलोजीको कुरा पढ्छौँ है। अब पहिला चाहिँ कम्प्युटर साइन्स है भनेर छुट्टै सब्जेक्ट हुन्थ्यो अनि साइन्स भनेको विज्ञान भनेर छुट्टै सब्जेक्ट हुन्थ्यो। तर अहिले चाहिँ अहिलेको 2080 साल अथवा 2023 है इङ्ग्लिसमा चाहिँ बाट चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले, नेपालको सरकारले चाहिँ नयाँ करिकुलम डेभलप गरेको छ है। सो त्यो अनुसार चाहिँ उसले चाहिँ यो साइन्स र टेक्नोलोजीलाई चाहिँ एउटै सब्जेक्टमा राखेको छ है। उनीहरू यो दुइटै सब्जेक्टहरू रिलेटेड त हुन्, तर हामीले यहाँ पढ्दाखेरि चाहिँ मात्र टेक्नोलोजीको आइटीसँग रिलेटेड कुराहरू मात्रै पढ्छौँ है। अनि साइन्ससँग रिलेटेड कुरा चाहिँ तपाईँले आफैले स्कुलमा नै राम्रोसँग पढ्ने है। ल, अब चाहिँ हामीले चाहिँ यही गभर्मेन्टको बुकलाई नै फलो गरेर पढ्छौँ यो भिडियो बनाउँदाखेरि, अनि तपाईँहरूले पढ्दाखेरि पनि त्यसरी नै पढ्नुहुनेछ। अनि यो चाहिँ अब यही नयाँ एडिसन हो 2023 को है। यदि तपाईँलाई यो बुक डाउनलोड गर्नु पर्यो, कहाँबाट पाउने भन्ने लागेको छ भने चाहिँ यो गभर्मेन्टको वेबसाइटमा जाने, गुगलमा चाहिँ class 5 science and technology book by government of Nepal भनेर सर्च गर्ने, अनि त्यसपछि त तपाईँले यो बुक अथवा पिडिएफ पाउन सक्नुहुन्छ। अहिले मैले चाहिँ त्यो सिकाउँछु है त नभए। अनि यो वेबसाइटमा गएर हेर्दा पनि पाइन्छ है। अरू यहाँ इमेल दिएको छ। अब यो कुराहरू पनि अहिले हामीले पढ्दै जान्छौँ, के हो त इमेल भनेको है। अनि अब फोन नम्बर त तपाईँलाई थाहा छँदैछ है। यो कुराहरू चाहिँ यदि हामीले केही मिस्टेकहरू भेटायौँ भने यहाँ कमेन्ट गर्ने, सजेसन दिने हैन, कस्तो छ बुक, तपाईँहरूलाई पढ्दाखेरि कस्तो लाग्यो भनेर त्यो काम पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। ल, सो यो चाहिँ यो बुकको बारेमा भयो। अब हामीले चाहिँ पढ्ने भनेको यो च्याप्टर मात्रै। यहाँ धेरै कन्टेन्टहरू छ है, यो scientific learning, organism and environment, योहरू सबै अरू सबै केमा पर्छ त? साइन्सको कुरामा पर्छ है। हामीले पढ्ने भनेको चाहिँ chapter 2 information and communication technology भनेर है। ल, सो अब चाहिँ हामी युनिट 2 अथवा च्याप्टर 2 यहाँ चाहिँ हामीले इन्फर्मेसन एन्ड टेक्नोलोजीको बारेमा पढ्छौँ है। अब यसको पनि धेरै पार्टहरू छ है। तपाईँहरूले यहाँ हेर्दै जाँदाखेरि चाहिँ यो एउटा पार्ट भयो है, अनि फेरि यहाँबाट अब computer as a means of communication भनेर अर्को पार्ट छ। हामीले त्यसरी नै पार्ट 1 पार्ट 2 गरेर चाहिँ बनाउँछौँ है। तपाईँले पनि त्यसरी नै पढ्नुहोला। ल, यो चाहिँ हाम्रो फर्स्ट पार्ट। ल, सो अब सुरुमा चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्दाखेरि तपाईँलाई चाहिँ के लाग्यो त? के हो इन्फर्मेसन, के हो त कम्युनिकेसन टेक्नोलोजी भनेको, कम्युनिकेसन भनेको के हो पहिला है? पहिला त कम्युनिकेसन भनेकै बुझ्नु पर्यो, इन्फर्मेसन भनेको बुझ्नु पर्यो, अनि टेक्नोलोजी भनेको बुझ्नु पर्यो, अनि यो सबै मिलेर के हुन्छ भनेर बुझ्नु पर्यो है। अहिले तपाईँलाई धेरै क्वेसन आएको छ होला, के हो यो सबै भनेर। सो यो सबै क्वेसनहरू चाहिँ हामीले यो पढ्दै जाँदाखेरि सबै क्लियर हुन्छ है। अहिले चाहिँ तपाईँ केही आत्तिनु पर्दैन।
हामीले पढेर यति सकाउँदाखेरि चाहिँ तपाईँलाई सबै थाहा हुन्छ। ओके, अब चाहिँ हामीले चाहिँ सुरु गर्नुपर्छ है। In the 21st century, there has been a lot of development in the field of science and technology. 21st century भनेको चाहिँ 21औं शताब्दीमा, जुन चाहिँ अहिलेको हाम्रो शताब्दीमा चाहिँ धेरै साइन्स र टेक्नोलोजीमा धेरै विकासहरू भए, डेभलपमेन्ट भनेको चाहिँ है। You can immediately find out the events that happen in any part of the world. यहाँ चाहिँ यसले भन्न खोजेको चाहिँ हामीले चाहिँ संसारको जहाँसुकै जे भए पनि हामीले तुरुन्तै फाइन्ड आउट गर्न सकिन्छ क्या, तुरुन्तै थाहा पाइन्छ। अब हामीसँग फेसबुक छ है, मोबाइल फोन छन्, अनि त्यसपछि समाचार छ, टिभीबाट हामीले समाचार हेरिन्छ, रेडियोबाट सुनिन्छ है। अब तपाईँहरूले त सुन्नुभएको छ कि छैन रेडियोबाट, तर हामीले चाहिँ पहिला पहिला अहिले पनि चलिराखेको हुन्छ, तपाईँले हेर्नुभयो भने एफएम रेडियो भनेर अहिले पनि आइराखेको हुन्छ है। सो त्यसबाट हामीले चाहिँ समाचार, न्युज जेसुकै भए पनि थाहा पाउन सकिन्छ, जहाँसुकै संसारको जुनसुकै कुनामा भए पनि है। हामी नेपालमा छौँ तर हामीले अमेरिकामा के भइराखेको छ, अस्ट्रेलियामा के भइराखेको छ भनेर थाहा पाउन सकिन्छ। अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ अलिकति मिस्टेक छ क्या। के मिस्टेक भन्दाखेरि चाहिँ इमिडिएटली फाइन्ड, अब यहाँ त स्पेस हुनुपर्ने नि त है, यहाँ त स्पेस हुनुपर्ने नि त। यतापट्टि फाइन्ड आउट जसरी यहाँ एउटा स्पेस छ, यहाँ ग्याप हुनुपर्ने, अब यो चाहिँ छुट्टिएको छ के, यहाँ सँगै जोडिएको छ। सो यो चाहिँ अब एउटा मिस्टेक भयो। अब त्यस्तै यहाँ अर्को टु अब्टेन भनेर छ। यस्तो हामीले यो बुक पढ्दै जाँदाखेरि धेरै मिस्टेकहरू भेटाइन्छ है। सो तपाईँहरूले पढ्दाखेरि पनि ध्यान दिएर कन्फ्युज नभइकन पढ्नुहोला है। अनि फेरि अब यो कस्तो वर्ड हो, के वर्ड हो भनेर कन्फ्युज हुन्छ नि त, हामीले जानिँदैन। अब यो चाहिँ सानो सानो गल्तीहरू चाहिँ यो बुकमा भेटाइन्छ। अनि सायद यो पहिलो एडिसन फर्स्ट पटक, पहिलो पटक प्रिन्ट गरेको भएर होला, पछिल्लो पछिल्लो एडिसनमा, संस्करणमा चाहिँ सुधार हुँदै जान्छ सायद है। अनि हामीले पनि हाम्रो नेपाल सरकारलाई तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, सजेसन दिन। यहाँ त मैले यो बुक पढ्दाखेरि यस्तो यस्तो गल्तीहरू भेटाएँ भनेर चाहिँ तपाईँले इमेल लेख्न पनि सक्नुहुन्छ। अब हामीले त्यो कुराहरू पनि हेर्छौँ है। अब अहिले चाहिँ हामीले पढ्दै जाउँ है। अब यहाँ के भन्यो भन्दाखेरि चाहिँ जहाँसुकै संसारको जहाँसुकै जे भए पनि हामीले थाहा पाउन सकिन्छ भन्ने कुरा भयो है। The tools used to obtain the information are means of communication. अब जति पनि ती साधनहरू छन्, सामग्रीहरू छन्, टुल्सहरू छन्, के गर्नको लागि? इन्फर्मेसन अब्टेन गर्नको लागि। जस्तो कि टिभी छ समाचार अब्टेन गर्नको लागि, सुन्नको लागि, हेर्नको लागि, मोबाइल फोन छ, रेडियो छ है। यतापट्टि अब ल्यापटप छ, यी कम्प्युटर छ यता हैन, अनि यहाँ टिभी छ, अनि यहाँ आइप्याड छ। सो यो सबै के हुन् त? यिनीहरू चाहिँ टुल्सहरू हुन्। अनि यी टुल्सहरूलाई के भनिन्छ त? Means of communication. यिनीहरू चाहिँ एउटा माध्यम भए के, यिनीहरूको माध्यमबाट हामीले कम्युनिकेसन अथवा कुनै म्यासेज गर्न सक्यौँ नि त है। A computer with the internet is used as a means of modern communication. अब कम्प्युटर उसले चाहिँ इक्जाम्पल दिएको हैन, कम्प्युटर चाहिँ के हो त? अहिलेको मोडर्न कम्युनिकेसन गर्ने एउटा माध्यम हो। Its usage have brought a big change in every sector of society like education, health, agriculture, business, banking, etc. So यो अब कम्प्युटरले चाहिँ धेरै ठुलो चेन्जेस ल्यायो एजुकेसनमा हैन, शिक्षामा, स्वास्थ्यमा, एग्रिकल्चर भनेको कृषिमा, बिजनेसमा है, ब्याङ्कको कुराहरूमा, अनि यस्तै अब अरू के के कुराहरू हुनसक्छ, अब गभर्मेन्टको सरकारको काम कार्यहरूमा हैन, अनि अब कलेजहरूमा, स्कुलहरूमा सबैतिर धेरै चेन्जेस ल्यायो भनेको है। With the help of the computer we can prepare various document, धेरै डकुमेन्टहरू तयार गर्न सकिन्छ, फोटो खिच्न सकिन्छ हैन, मेक पिक्चर्स, अनि त्यसलाई अब एडिट गर्न सकिन्छ, क्यालकुलेट गर्न सकिन्छ हैन, कुनै पनि हिसाबहरूलाई अनि एडिट गर्न सकिन्छ है। अब एडिट गर्न त मोबाइल फोनहरूबाट पनि गर्न सकिन्छ है। तपाईहरुले एउटा फोटो खिच्नुभयो भने त्यसलाई त्यसको ब्राइटनेस बढाउने, त्यसलाई क्रप गर्ने, अलिकति छोटो भाग मात्रै राखेर हैन, त्यस्तो गर्नुहुन्छ नि त, अलिकति त्यसलाई गोरो बनाउने, चम्किलो बनाउने। सो त्यो पनि के हो त, कम्प्युटरले पनि गर्छ, मोबाइल फोनले पनि गर्छ है। Documents prepared in this way can be easily sent to other people through email है। इमेलबाट चाहिँ हामीले सेन्ड गर्न सकिन्छ है। अब इमेल भनेको मेसेज गर्ने एउटा प्लेटफर्म हो के, जसको चाहिँ एउटा आइडी हुन्छ। तपाईहरुलाई थाहा छ होला नि त, फेसबुक थाहा छ होला हैन, फेसबुक अनि त्यस्तै मेसेन्जर थाहा छ होला। तपाईले आफ्नो दाई दिदी अथवा आफ्नो घरको रिलेटिभसँग हैन, परिवारको मान्छेहरूसँग कुरा गर्नुभएको छ होला, त्यहाँ पनि त आफ्नो आइडी छ, त्यहाँ मेसेज गर्नुहुन्छ। त्यसरी नै इमेल भनेको पनि त्यस्तै आइडी हुन्छ, अनि तपाईको आइडी हुन्छ, अनि जसलाई पठाउनु पर्ने उसको आइडी हुन्छ, त्यो आइडीमा चाहिँ तपाईले सेन्ड गर्न सकिन्छ है। अघि हामीले हेरेको थियौँ नि त यहाँ गभर्मेन्टको आइडी भनेर हैन, यो इमेल आइडी cdc@ntc.net.np भनेर। अब एनपी भनेको चाहिँ नेपाल भनेको लास्टमा है, यो चाहिँ अब नेपाल सरकारको आइडी भयो, अफिसियल आइडी हैन। अब तपाईको इमेल आइडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले हेर्न पनि सक्नुहुन्छ। अब मानिलिकौँ तपाईको कसैको नाम रिता छ, rita123@gmail.com भनेर चाहिँ यसरी जिमेल आइडी हुन सक्छ है। यसैलाई नै के भनिन्छ त, इमेल आइडी भनिन्छ। अनि यसको थ्रुबाट तपाईले मेसेज अरूलाई गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ है। Using the internet we can do banking transaction, pay bills for electricity अनि वाटर, टेलिफोन है। हामीले चाहिँ अब सबै कुराहरू मोबाइलबाट नै गर्न सकिन्छ, हामीले गएर लाइन लगाउनु पर्दैन है। हाम्रो मोबाइलबाट नै बिल्सहरू पे गर्न सकिन्छ हैन, बिजुली बत्तीको, पानीको, फोनको हैन, अनि त्यस्तै टेलिभिजनको सबैको चाहिँ हामीले तिर्न सकिन्छ के। अनि पहिला चाहिँ हामीले गएर लाइनमा बस्ने गर्दाखेरि चाहिँ टाइम धेरै लस्ट हुन्थ्यो नि त। सो इन्टरनेटले, कम्प्युटर टेक्नोलोजीले गर्दाखेरि चाहिँ धेरै सजिलो बनाएको छ है। We also get information about various materials through internet and can buy them online. अब हामीले अनलाइनमा नै सपिङ गर्न पनि सकिन्छ हैन, के के सामानहरू चाहिएको छ किन्न सकिन्छ है। Various informative materials needed for learning can also be found on internet. अब जस्तै तपाईले अहिले पढिराख्नु भएको छ नि त यो हैन, यो अनलाइनमा पढाएको, मैले पढाएको, मैले कहिले पढाएकी छु, कहाँ बसेर पढाएकी छु, तपाईहरुलाई केही थाहा छ त? छैन। तर यो सबै इन्टरनेटमा भएपछि तपाईले पढ्न सक्नु भएको छ। सो यो पनि के हो त, एउटा एप्लिकेसन हो है, कम्प्युटरको युजेज हो, इन्टरनेटको युजेज हो है। Therefore computer knowledge and skill are, अब यो चाहिँ के हो त, मिस्टेक भयो क्या, स्किल्स are हुनुपर्ने नि त यहाँ, स्किल्स अनि आर छुट्टै, एआरई छुट्टै, तर अब यो सँगै जोड्दाखेरि चाहिँ अब कन्फ्युजन आयो, के सब के वर्ड रहेछ यस्तो भनेर हैन। सो यस्तो मिस्टेकहरू चाहिँ यहाँ धेरै छ, सायद अब अर्को भर्जनमा एडिट हुन्छ होला है। हामीले पनि कम्प्लेन गर्न सकिन्छ, सजेस्ट गर्ने।
Skills are important for everyone. So अब अहिलेको जमानामा कम्प्युटर नचलाएको त कोही पनि यदि चलाउन जान्दैन अनि त्यसपछि चाहिँ चलाउन आउँदैन भन्यो भने चाहिँ ऊ धेरै पछाडि हुन्छ है। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ सिक्नुपर्छ, सबैलाई इम्पोर्टेन्ट छ, जान्नुपर्छ, बुझ्नुपर्छ अनि अरूलाई सिकाउनुपर्छ है। अब चाहिँ do you know भनेर छ, उहाँलाई के तपाईँलाई थाहा छ? अब उहाँ चाहिँ को हो त? चार्ल्स ब्याबेज। उहाँ चाहिँ ब्रिटिस साइन्टिस्ट। उहाँलाई के पनि भनिन्छ त? फादर अफ the computer, कम्प्युटरको पिता भनेर भनिन्छ। He was a mathematician अनि philosopher, inventor and mechanical engineer. He developed the concept of the modern digital programmable computer. That is why he is known as father of computer. उहाँले नै पहिलो डिजिटल प्रोग्रामेबल कम्प्युटरको कन्सेप्ट ल्याउनु भएको हुँदाखेरि चाहिँ, उहाँले यो डेभलप गरेको हुँदाखेरि चाहिँ उहाँलाई नै के भनिन्छ त? फादर अफ the computer भनेर भनिन्छ। उहाँ चाहिँ ब्रिटिसको साइन्टिस्ट हुनुहुँदो रहेछ, अनि म्याथमेटिसियन पनि हुनुहुँदो रहेछ, फिलोसफर हुनुहुँदो रहेछ, इन्भेन्टर हुनुहुँदो रहेछ है, अनि मेकानिकल इन्जिनियर। ओके, अब तपाईँलाई कसैले who is the father of computer भनेर सोध्यो भने के भन्नुहुन्छ त? के भन्ने त? चार्ल्स ब्याबेज भनेर चाहिँ एन्सर दिने है। ओके, अब चाहिँ हाम्रो एउटा केस स्टडी छ। अब तपाईँले चाहिँ यो कुराहरू पढ्नु पर्यो है। मैले चाहिँ सरर पढ्छु एकपटक, अनि सायद तपाईँले बुझ्नुहुन्छ। आफ्टर have, यो चाहिँ तपाईँले आफैले नै पढ्नुपर्ने हो है पहिला चाहिँ, अनि बल्ल तपाईँले के बुझ्नुभयो, के मिस्टेक भयो भनेर चाहिँ थाहा पाउनु है त। After having dinner, Samprit was preparing a project work report on his laptop. उसले सम्प्रीतले चाहिँ वर्क रिपोर्ट ल्यापटपमा प्रिपेयर गर्दैछ। He had to email his friends the report that had to be presented at school tomorrow. जुन उसले चाहिँ आफ्नो साथीहरूलाई इमेल गर्नुपर्ने छ, उसले चाहिँ अब उनीहरूको चाहिँ भोलि प्रेजेन्टेसन दिनुपर्ने रहेछ स्कुलमा गएर, अनि उसले चाहिँ साथीहरूलाई इमेल गर्नु पर्यो है। अब तपाईँले चाहिँ यहाँ के के कुराहरू नोट गर्नु भन्दाखेरि चाहिँ अब सम्प्रीतले चाहिँ ल्यापटपमा काम गर्दैछ होइन, ल्यापटप युज गर्दैछ। अब उसले इमेल युज गर्दैछ, अहिलेको नयाँ टेक्नोलोजी है। अनि अब sister Roshni was searching the way to Pathibhara temple to go temple on Google Maps from her father's mobile phone. अब गुगल म्याप भनेर छ होइन, अनि त्यसपछि फादरको मोबाइल फोनबाट चाहिँ रोशनी सिस्टरले पाथिभरा कसरी जाने भनेर चाहिँ गुगल म्यापमा हेर्दै हुनुहुन्छ। She is preparing for a speech contest on the use of information and communication technology in tourism development है। टुरिज्म डेभलपमेन्टमा चाहिँ कसरी information and communication technology use गर्न सकिन्छ भनेर स्पिच चाहिँ तयारी गर्दै हुनुहुँदो रहेछ सिस्टरले है। Mother is reading newspaper whereas, अब यहाँ ग्याप हुनुपर्ने छैन, whereas father is watching television. अब टेलिभिजन छ होइन, अनि न्युज पेपरको कुराहरू छ है। अनि grandfather and grandmother are listening to folk songs on the radio. Just then mother receive a call on her mobile phone from her elder sister. मदरले चाहिँ आफ्नो ठुली दिदीबाट चाहिँ आफ्नो मोबाइल फोनमा कल रिसिभ गर्नुभयो, कल आयो अनि उहाँले रिसिभ गर्नुभयो, उठाउनुभयो। She had call to invite them to her son's wedding. अब उहाँलाई चाहिँ आफ्नो छोराको विवाहमा बोलाउन भनेर चाहिँ कल गर्नुभएको रहेछ है। अब यो चाहिँ उहाँहरूको वार्तालाप होइन, कन्भर्सेसन। हेलो, नमस्कार, how are you भनेर भन्नुभयो मदरले। अब आन्टीले चाहिँ we all are fine here, how How about there भन्नुभयो। अब यसरी कुरा गरिराख्दाखेरि चाहिँ अब छोराको बिहे भयो, अब तपाईँ आउनु पर्यो भनेर कुरा गर्नुभयो होइन। अनि आमाले चाहिँ विथ हुम एन्ड when भनेर भन्नुभयो, सोध्नुभयो, कहाँ, कसरी होइन, कहिले, हामी त्यसरी नै सोध्छौँ नि त, एकदमै खुसी भएर जोयफुल्ली। आन्टीले चाहिँ everything has been mention in the invitation card, तर मैले कसरी सेन्ड गरौँ भनेर सोध्नुभयो। अनि आमाले भन्नुभयो अब अहिले त हामीसँग इन्टरनेट छ, हामीले त्यहाँ सेन्ड गर्न सकिन्छ, पहिलाको जस्तो मान्छे नै गएर घरमै गएर भन्नुपर्ने अनि नभनुन्जेलसम्म आफू घरमै गएर आफ्नो अगाडि फेस टु फेस भएर नभनेसम्म थाहा नहुने, अहिले त त्यस्तो जमाना त छैन, हामीसँग त इन्टरनेट छ, हामीले त फोटो सेन्ड गर्न सक्छौँ भनेर आमाले भन्नुभयो। अनि आन्टीले बल्ल सम्झिनु भयो, oh yes I will send it immediately, अब म त भर्खरै पठाइहाल्छु नि, we will talk again later, अनि त्यसपछि हामीले फेरि कुरा गर्न सक्छौँ भन्नुभयो। अनि ओके भनेर चाहिँ आमाले फोन राख्नुभयो। हजुरआमाले के भन्नुभयो त? How easy things have become these days. It used to take too long just to know this much information in the past. यति मात्रै कुरा जान्नको लागि धेरै समय लाग्थ्यो, 2-3 दिन 4-5 दिनै लाग्थ्यो, त्यत्रो बाटो हिँडेर गएर भन्नु पर्थ्यो नि त पहिला। अनि ग्रान्डफादरले के भन्नुभयो त? Yes, there was neither telephone, न त टेलिफोन थियो न त न्युज पेपर थियो त्यतिखेर, तर अहिले चाहिँ सबै कुरा छ होइन, टेलिफोन छ, टेलिभिजन छ, न्युज पेपर छ होइन, अनि विभिन्न त्यो यी सामग्रीहरूमा राख्ने एप्लिकेसनहरू जस्तै फेसबुक छ, मेसेन्जरहरू छ, भाइबर, वाट्सएपहरू छ, कल गर्नको लागि होइन, फोन गर्नको लागि, फोटोहरू सेन्ड गर्नको लागि है। अनि we used to gather at the army uncle's house just to listen the radio. Now our grandchildren find that amusing. है, अब पहिला चाहिँ एउटाको घरमा बसेर होइन, अब गाउँमा जसको घरमा छ त्यहीँ गएर ग्यादर गरेर सुन्नु पर्थ्यो। अब अहिले चाहिँ सबैको हात हातमा फोन छ है। सो ग्रान्डफादरले चाहिँ त्यसरी कुरा गर्नुभएको। अब मैले चाहिँ अब यो कुराहरू किन पढाएँ अथवा यो कुराहरू किन छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ आइडिया दिनको लागि के, पहिला यस्तो थियो तर अहिले चाहिँ हामीसँग ल्यापटप छ होइन, त्यहाँ हामीले काम गर्न सक्छौँ, प्रोजेक्टको रिपोर्ट गर्न सक्छौँ, डकुमेन्ट गर्न सक्छौँ, त्यहाँ हामीले लेख्न सक्छौँ, राम्रो राम्रो नोट बनाउन सक्छौँ, अनि त्यो नोटहरू साथीहरूलाई बाँड्न सक्छौँ। हामीले अहिले हातैले सबै कुरा लेख्नु पनि पर्दैन के, नोट बनाउन सकिन्छ नि त। जसरी तपाईँले यो बुक डाउनलोड गर्नुभयो, यो पनि त यसरी टाइप गरेर कम्प्युटरमा नै लेखेको त नोट हो नि है। सो यो सबै के हो त? डकुमेन्ट हो। सो त्यो गर्न सकिन्छ, समाचार सुन्न सकिन्छ होइन। अब यहाँ न्युज पेपरको थ्रुबाट, अब अहिले त टेलिभिजनकै थ्रुबाट पनि उ गर्न सकिन्छ है। अनि त्यस्तै गुगल म्याप छ, कहाँ जाने कसरी जाने भनेर खोज्नको लागि होइन, हेर्नको लागि। तपाईँलाई अब यस्तो ठाउँमा जानु पर्यो भन्नुभयो भने चाहिँ तपाईँले गुगल म्याप्समा गएर म यो डेस्टिनेसनमा जाने भनेर राख्ने आफ्नो ठाउँ, अनि त्यसपछि जाँदाखेरि चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ यो बाटोबाट जाँदाखेरि चाहिँ छोटो पर्छ होइन। अब जस्तै यहाँ जानु छ, यहाँ जानु छ भने चाहिँ गुगलले यो बाटो देखाउँछ, कहिले यो बाटो देखाउँछ होइन, अनि कहिले यताबाट देखाउँछ, अनि यो बाटोबाट जाँदाखेरि कति मिनट लाग्छ भनेर भन्छ होइन। यहाँबाट 5 मिनट लाग्ला, यहाँबाट 4 मिनट लाग्ला होइन, अब यहाँबाट चाहिँ अझ 6 मिनट लाग्ला। अब कसरी जाँदाखेरि ठिक हुन्छ, अब हामीले डिसाइड गर्न सक्यौँ नि त। अब यो पनि अहिलेको आइटीको कुराहरूले, टेक्नोलोजीले दिएको भयो है। अनि अब फोटोहरू सेन्ड गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ। सो यो सबै तपाईहरुलाई चाहिँ एउटा सिनारियो बनाएर चाहिँ बुझाएको हो है। अब यहाँ चाहिँ त्यस्तो यो घोक्नु पर्ने सम्झिनु पर्ने केही छैन, यो इन्फर्मेसन यहाँ केही छैन, जस्ट तपाईलाई चाहिँ एउटा के दिएको त यस्तो हामीले चाहिँ यो यो टेक्नोलोजीहरू छ भनेर चाहिँ तपाईहरुलाई जानकारी दिएको है। अब तपाईले चाहिँ यो एक्टिभिटी गर्ने है। अब के के छ त? अब few sources of information are given in the table below. Are all these sources of information available on mobile phones with internet facilities? के सबै यी सोर्सेस अफ इन्फर्मेसन चाहिँ अभाइलेबल छन् त मोबाइलमा विथ the internet भनेर सोधेको के। डिस्कस इन the class, क्लासमा चाहिँ डिस्कस गर्ने। Find out what different application are available on mobile phones as a sources of information and record them in table. मैले यो सबै भन्दैन, तपाईहरुले चाहिँ खोज्नुपर्छ है। मैले चाहिँ एउटा दुईटा चाहिँ मैले हिन्ट दिन्छु है। अब लेटरको लागि चाहिँ अब सोर्सेस अफ इन्फर्मेसन भनेको चाहिँ अब लेटर भयो नि त। अब तपाईले साथीलाई पठाउने, अब यो कुन फेसिलिटी चाहिँ मोबाइल फोनमा छ त भनेको म्यासेज गर्न मिल्छ नि त मोबाइल फोनमा, हो म्यासेज भयो है। अब वाच भनेर छ, घडी हेर्नु मिल्छ कि नै मोबाइलमा? हो मोबाइलमा मिल्छ नि त, यति बज्यो अनि त्यसपछि यो डेट हो भनेर हो कि नै, डेट एन्ड टाइम भनेर छ है तपाईको मोबाइलमा, हो त्यो लेख्ने। अब म्याग्नेटिक निडल भनेर छ। अब म्याग्नेटिक निडल अब जस्तै कि तपाईलाई कहीँ जानु पर्यो भने चाहिँ तपाईले पहिला चाहिँ के हुन्थ्यो त म्याग्नेटिक निडल लिएर हिँड्नु पर्थ्यो क्या, तपाईले चाहिँ डिरेक्सन फाइन्ड आउट गर्नको लागि पूर्व पश्चिम उत्तर दक्षिण भनेर हेर्नको लागि हैन, त्यो यस्तै हुन्थ्यो, साउथ इस्ट हैन। अब जस्तै यता इस्ट भयो, अब यता नर्थ भयो हैन। सो यस्तै एउटा टाइपको म्याग्नेटिक निडल हुन्थ्यो अनि त्यसले चाहिँ हामीलाई डिरेक्सन देखाउँथ्यो है। अनि म्याप हुन्थ्यो हामीसँग। सो त्यो म्याप पनि हाम्रो के हुन्थ्यो त कागजमा हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो के छ त गुगल म्याप छ हैन। त्यस्तै अरू म्यापको अरू धेरै एप्लिकेसनहरू पनि छन्। सो त्यो कुरा चाहिँ लेख्ने, गुगल म्याप भनेर लेख्ने। अघि यहाँ हामीले हेरेको थियौँ नि त, Sister Roshni was searching the way to the Pathibhara temple on Google Maps from her father's mobile phone है। गुगल म्यापबाट सिस्टर रोशनीले सर्च गर्नुभएको थियो नि त कसरी जाने भनेर। सो गुगल म्याप लेख्ने। अब क्यालेन्डर भनेर छ, अब तपाईलाई थाहा नै छ होला हाम्रो पात्रो भनेर छ नि त हाम्रो फोनमा, छ कि नै? अनि अरू त्यस्तै धेरै अरू पात्रोहरू पनि छन्, हाम्रो पात्रो, नेपाली पात्रो के के छ। अब मोबाइल फोनमै क्यालेन्डर भनेर पनि छ है, त्यो लेख्ने। अब फोन डायरीको कुरा पनि, डायरी पनि छ है, के भनेर छ त त्यो कुराहरू चाहिँ तपाईले लेख्नु है। अब बुकको कुरा, रेडियो, टेलिफोन, यो सबै कुराहरू लेख्ने। के के छ तपाईको फोनमा, तपाईलाई के के भएको जस्तो लाग्छ हेर्नु अनि त्यसपछि चाहिँ लेख्नु है। Based on the above activity, write an essay on the topic. यो टपिकमा चाहिँ एसे लेख्ने अरे। On mobile phone many function भनेर चाहिँ तपाईले एसे लेख्ने। अब त्यसमा चाहिँ तपाईले के के लेख्ने त, तपाईको मोबाइल फोनमा के के कुराहरू छ हैन, कसरी चाहिँ ती सबै फङ्सन भनेको काम हो नि त, के के काम गर्न सक्छ त तपाईको मोबाइलले, त्यो सबै कुराहरू लेख्नु। एडभान्टेज के के छ, डिसएडभान्टेज के के छ, फाइदा बेफाइदा, त्यो सबै कुराहरू लेख्नु अनि त्यसलाई एसे बनाएर चाहिँ क्लासमा सुनाउनु भनेर चाहिँ भनेको है। यो काम चाहिँ तपाईले नै गर्ने। अब यो त धेरै सजिलो छ, यहाँ हामीले पढिसक्यौँ त के के गर्न मिल्दो रहेछ भनेर यो केस स्टडीमा, त्यसैलाई लेख्ने, यसैलाई बढाउने अनि त्यसपछि चाहिँ फाइदा बेफाइदाहरूको कुराहरू पनि थप्ने है। अनि अब अर्को प्रोजेक्ट वर्क छ। With the help of teacher or parent, install learning platform such as Sikai Chautari or other useful apps from the Play Store in a mobile phone. Watch these reference material, different books and audio video materials available on the learning platform. Make a presentation in the class about resource material that you like the most among the various learning resources available on that platform है। अब तपाईलाई चाहिँ यो सिकाइ चौतारी भनेको चाहिँ नेपाल सरकारले बनाएको लर्निङ प्लेटफर्म हो है। धेरै कुराहरूको भिडियो राखेर बनाएको। मैले तपाईलाई चाहिँ सिकाउँछु कसरी सर्च गर्ने भनेर। तपाईको वेबसाइटमा जाने अथवा तपाईको गुगलमा जाने है, गुगल भनेर आउँछ नि त यसरी। अनि मोबाइल फोनमा भए पनि तपाई सर्चिङमा जाने, गुगलमा जाने अनि त्यसपछि चाहिँ सर्च गर्ने टाइपमा जाने है। अनि त्यहाँ गएपछि चाहिँ सिकाइ चौतारी क्लास 5 भनेर अथवा अझ नेपाल भनेर हान्ने। त्यसपछि चाहिँ सुरुमा नै कोर्सेस ग्रेड 5 भनेर आउँछ है। अनि यहाँ चाहिँ तपाईले पढ्ने कुराहरू भेटाउनुहुन्छ है। यहाँ म्याथको कुरा छ, इङ्ग्लिसको छ, नेपालीको छ, साइन्सको छ, सबै सब्जेक्टहरूको पढ्ने कुरा छ। अनि तपाईले यहाँ पढ्न सक्नुहुन्छ। जस्तै मैले यहाँ साइन्समा क्लिक गरेँ अनि तपाईले यहाँ भिडियो हेर्ने कि बुक हेर्ने कि भनेर चाहिँ हेर्न सक्नुहुन्छ है। अब यहाँ मैले बुकमा सेलेक्ट गरेँ। अब यो चाहिँ डाउनलोड हुन चाहिँ समय लाग्छ, अब इन्टरनेट स्लो भएर होला है। यसरी चाहिँ तपाईले बुक हेर्न सक्नुहुन्छ है। अनि अब यहाँ रिडिङ मटेरियल्स छ। अब यहाँ चाहिँ तपाईलाई कुन ग्रेडको हेर्ने, ग्रेड 5 है, यहाँ ग्रेड 5 भनेर छ। अनि यहाँ ग्रेड 5 को हेर्ने। अब अहिले त तपाईँ ग्रेड 5 मै हुनुहुन्छ नि त। अनि अब अरू मेटेरियल भनेको चाहिँ जस्तै तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ हैन, यो पनि एउटा लर्निङको मटेरियल हो नि त हैन। तपाईले यो हेर्नुभएको, यो भिडियो हेर्नुभएको यो कुरा पनि के हो त, एउटा रिसोर्स हो, एउटा तपाईले लिनुभएको, एउटा पढ्नुभएको, रिफरेन्स लिनुभएको एउटा रिसोर्सको मटेरियल हो। सो तपाईले यसलाई पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा गएर IT education Nepal भनेर सर्च गर्ने अनि कम्प्युटर शिक्षा सबैको लागि भनेर यसरी आउँछ है। अनि यहाँ कोर्सेसमा गएर प्राइमरी लेभलमा गएर तपाईले आफ्नो कोर्स यहाँ हेर्न सक्नुहुन्छ है। अनि तपाईलाई चाहिँ अर्को कुरा यहाँ भनेको चाहिँ प्ले स्टोरमा गएर डाउनलोड गर्ने भनेको तपाईको मोबाइलमा चाहिँ प्ले स्टोर हुन्छ एप्लिकेसनहरू डाउनलोड गर्नको लागि। आफ्नो बाबा मम्मीलाई, दाइ दिदीलाई भनेर चाहिँ त्यहाँ सिकाइ चौतारी भनेर एप डाउनलोड गर्न लगाउने अनि त्यहाँबाट हेर्न पनि सकिन्छ। अनि तपाईले चाहिँ कुन मेटेरियल कसले पढाएको तपाईलाई बेस्ट लाग्यो हैन, कुन कुरा हेर्दाखेरि चाहिँ तपाईलाई आनन्द लाग्यो अथवा जान्नुभयो, अनि तपाईले त्यसको बारेमा चाहिँ क्लासमा सेयर गर्न सक्नुहुन्छ है। त्यही भनेको यहाँ चाहिँ। ओके, अब चाहिँ communication and its type. Communication भनेको के हो अनि यसको टाइपहरू चाहिँ के के छ। The transmission of information from one place to another is called communication. अब कम्युनिकेसन भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा इन्फर्मेसनलाई ट्रान्समिट गर्नु, इन्फर्मेसनलाई पठाउनु, ट्रान्सफर गर्नु हैन। त्यसलाई चाहिँ जस्तो कि अब तपाईलाई तपाईको घरमा केही भएको छ हैन, एउटा कुनै फङ्सन छ, तपाईले कसैलाई बोलाउनु पर्यो भने चाहिँ तपाईले त्यो इन्फर्मेसनलाई त के गर्नु पर्यो त, भन्नु पर्यो नि त आफ्नो रिलेटिभ्सलाई हैन। कसरी गर्ने त, विभिन्न टुल्सहरूबाट है। कस्तो टुल्सहरू छन् त? जस्तो कि अब इमेलको थ्रुबाट गर्ने कि होइन, अनि त्यस्तै अब फेसबुकको थ्रुबाट गर्ने कि है, अब इन्टरनेट भनेर भनेको छ होइन, अनि मोबाइलको थ्रुबाट है, मोबाइलभित्र अब फेसबुक, वाट्सएप के को थ्रुबाट गर्ने हो, त्यो चाहिँ के हो त? त्यसलाई चाहिँ हामीले पठाएको हो नि त, ट्रान्सफर गरेको हो नि त हाम्रो इन्फर्मेसनलाई है। जुन हामीसँगै थियो, हामीले चाहिँ आफ्नो रिलेटिभ्सलाई होइन, आफ्नो छिमेकीलाई पठायौँ भने चाहिँ त्यो के भयो त? ट्रान्समिसन भयो। सो त्यसलाई नै के भन्छ त? कम्युनिकेसन है। अब ओके, अब हेर्दै जाउँ अनि त्यसपछि तपाईँलाई चाहिँ अलिकति धेरै आइडिया हुन्छ यहाँ। The devices used for the flow of information are called communication devices है। अब त्यही अब कम्युनिकेसन सेयर गर्नको लागि, पठाउनको लागि के के डिभाइसहरू युज भए, के के टुलहरू युज भए होइन, त्यो सबै के हो त? कम्युनिकेसन डिभाइसेस हुन्। Newspaper, audio, television, book, computer, telephone, यो सबै के भयो त? यिनीहरूको थ्रुबाट हामीले कम्युनिकेसनलाई पठाउन सकिन्छ नि त, कुनै मेसेजलाई। सो यिनीहरू के भयो त? माध्यम भए के, यिनीहरू युज भए। सो यिनलाई नै के भन्छ त? Means of communication. Along with the development of science and technology, the invention of modern means of communication has occurred at rapid pace है। अब साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट भएसँगै अब यिनी modern means of communication devices चाहिँ यिनीहरूको डेभलपमेन्ट पनि एकदमै फास्टली भयो, ऱ्यापिडली भयो। Since information from anywhere gets transmitted all over the world instantly, the whole world seems like a village. है, अब यत्रो पुरा विश्वमा जहाँबाट जहाँ इन्फर्मेसन मेसेज पठाउन पनि सकिन्छ भने चाहिँ अब यो सबै विश्व चाहिँ एउटा सानो गाउँ जस्तो भयो के। यहाँबाट गाउँमा एउटा माथिको घरबाट तलको घरमा एकदमै ठुलो स्वरले चिच्याउँदाखेरि सुनिन्छ नि त होइन, अनि त्यो गाउँभरि जहाँ जहाँ पनि बोलाउँदाखेरि सुनिन्छ कि। सो त्यस्तै अब विश्व त ठुलो छ, पृथ्वी त ठुलो छ होइन, अर्थ त, तर कम्युनिकेसनको थ्रुबाट, इन्टरनेटको थ्रुबाट, यिनी मिन्स अफ कम्युनिकेसन, यी डिभाइसको थ्रुबाट हामीले चाहिँ कम्युनिकेट गर्न सकेको हुनाले चाहिँ यो पुरा पृथ्वीमा पृथ्वी नै के भयो त? एउटा गाउँ जस्तो भयो है। अब यहाँ अर्को केस स्टडी छ। अब यसले चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा सिकाउँछ, यो कुरा चाहिँ पढ्ने है। अब जस्तै के भनेको छ भन्दाखेरि चाहिँ पेम्बा है, पेम्बा चाहिँ Pemba's house is in the Himalaya region of Sindhupalchok. सिन्धुपाल्चोकमा चाहिँ उसको घर छ। He keeps yak, अब यहाँ मिस्टेक हो क्या यो चाहिँ, he keeps yak and sheep, उसले चाहिँ चौरी र भेडाहरू चाहिँ राख्छ भनेको है। One day while grazing sheep during the rainy season, he saw a huge avalanche falling है, avalanche falling down from the mountain and blocking a nearby river है। अब ऊ त हिमालय रिजनमा बस्ने, उसले चाहिँ एक दिन सिप भेडाहरूलाई चराउँदै राख्दाखेरि चाहिँ, चराउँदै गर्दा एभलान्च फलिङ भनेको चाहिँ त्यो हिउँको बाढी भन्छ नि त, हिउँ माथि हिमालयको रिजनमा चाहिँ हिउँ पग्लेर हिउँको बाढी आउँछ नि त, त्यसलाई नै के भन्छ त? एभलान्च भनिन्छ है। सो त्यो चाहिँ आएको बेलामा चाहिँ अब त्यहाँ नजिकै रिभर रहेछ। अब त्यत्रो ठुलो त्यो बाढी आएपछि त त्यो हिउँको आएपछि त उसले हिउँले त सबै रोक्छ, रिभरलाई त थुन्छ। अनि when the river was blocked, a large lake was formed. अब रिभर थुनिएपछि त, नदी थुनिएपछि त त्यहाँ पोखरी बन्छ। After seeing this, Pemba thought that this lake could burst any time and cause a big flood. अब त्यसपछि चाहिँ ठुलो बाढी आउँछ है। अब त्यो थुनिएपछि त जति बेला पनि त्यो खुल्न सक्छ, ब्रस्ट हुन्छ, अनि त्यसपछि बाढी आउँछ। It might destroy the lives and property in the settlements on the river sides है, त्यहाँ नदीको छेउ किनारमा भएका बस्तीहरूलाई उसले असर गर्छ भनेर चाहिँ उसले थिङ्क गर्यो, सोच्यो, विचार गर्यो आफैले। त्यहाँ अरू कोही छैन, आफू एक्लैले उसले सबै अब्जर्भ गर्यो होइन। त्यहाँ नदीको थुनिएको, उताबाट एभालान्स भएको उसले त्यो देख्यो। अनि त्यसपछि नदी थुनिएको उनले सोच्यो होइन, थुनिन्छ। अनि त्यसपछि चाहिँ अब नदीको साइडमा बसेका घरहरूलाई, मानिसहरूलाई चाहिँ डिस्टर्ब गर्छ भनेर चाहिँ उनले इन्फर्मेसनलाई आफैले अब्जर्भ गर्यो, एनालाइसिस गर्यो। अनि त्यसपछि चाहिँ Pemba communicated this information he had obtained from the direct observation, आफैले अब्जर्भेसन गर्यो। अनि कसलाई सेयर गर्यो त? एमङ नियर बाई सेफर्ड्स। अब यिनीहरू भनेको चाहिँ को हुन् त? भेडा चौरीहरू चराउने मान्छे के है। सो उसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्यो है। उसले पहिला आफैले अब्जर्भेसन गर्यो, एनालाइसिस गर्यो, त्यसपछि चाहिँ साथीहरूलाई उसले सेयर गर्यो है। अनि one of the shepherds went to the village further down and inform the ward chairperson about it. त्यहाँ भएको वार्डको चेयरपर्सनलाई चाहिँ, वडा कार्यालय अध्यक्षलाई चाहिँ गएर उसले सुनायो, एकजना गएर चाहिँ है। The ward chairperson immediately telephone the nearby FM radio and यहाँ पनि अब एफएम छुट्टै हुनुपर्ने, रेडियो छुट्टै हुनुपर्ने, एन्ड छुट्टै हुनुपर्ने। Requested that the notice be broadcasted on the radio, informing the residents of the riverside settlement to be alert and stay in a safe place. After the information was shared from the radio, all the people in the vulnerable settlement moved to a safer place before flood occurred. Hence, the flood at the night didn't cause any major loss of the life and property भनेको छ है। अब उसले चाहिँ चेयरपर्सनलाई गएर, वडा अध्यक्षलाई गएर भन्यो। अनि त्यसपछि वडा अध्यक्षले चाहिँ एफएम रेडियोमा गएर चाहिँ ब्रोडकास्ट गर्न लगाउनु भयो के। त्यहाँ गएर एफएम रेडियोमा भनेपछि त सबै मान्छेले एफएम रेडियो सुन्छ होइन। अनि त्यसपछि अब सबैको घर घरमा गएर भन्नु परेन नि त, सबैलाई एफएम रेडियोको थ्रुबाट भनेपछि चाहिँ सबैलाई के भयो त? ब्रोडकास्ट भयो कि, सबैलाई पुग्यो। एक एक मान्छेको घरमा गएर भन्नु परेन। हो, ब्रोडकास्ट भनेको चाहिँ त्यही नै हो। एकपटक सबैको घर घरमा छुट्टा छुट्टै नभनिकन एकैपटक भन्ने, एकपटक मात्रै भन्ने, तर त्यो चाहिँ जतिले सुन्नुपर्ने हो त्यो सबैलाई पुग्यो के है। सो त्यसलाई चाहिँ के भनिन्छ त? ब्रोडकास्ट भनिन्छ। अनि अब जस्तै तपाईँलाई चाहिँ स्कुलमा केही भइहाल्यो भने होइन, जस्तै मानिलिउँ कि अब ठुलो पानी पर्दैछ, अब छुट्टी गर्नु पर्यो भनेर हेड टिचरले चाँडै सबैलाई भनिहाल्नु पर्यो भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई छुट्टा छुट्टै क्लासमा आएर त भन्नु हुँदैन, छुट्टा छुट्टै विद्यार्थीलाई गएर त भन्नु हुँदैन। के गर्नुहुन्छ त? सबैलाई घन्टी बजाउनुहुन्छ, अनि त्यसपछि सबैलाई चाहिँ एकै ठाउँमा जम्मा गराउनुहुन्छ। अनि त्यसपछि ल अब आज चाहिँ पानी पर्दैछ, आज चाहिँ कलेज अथवा स्कुल चाहिँ छुट्टी गरौँ भनेर चाहिँ एकैपटक भन्नुहुन्छ, हो कि नै? अनि सबैले चाहिँ के गर्नु, सबैलाई ग्यादर गरेर सबैलाई जम्मा गरेर भन्नुहुन्छ, अनि सबैले चाहिँ त्यो इन्फर्मेसन पाउँछौँ है। सो त्यस्तै हो, ब्रोडकास्ट भनेको चाहिँ त्यो नै हो है। अनि त्यसै गरी त्यहाँ पनि ब्रोडकास्ट गर्नुभयो अनि एफएम रेडियोको थ्रुबाट, अनि सबैले इन्फर्मेसन पाए। अनि इन्फर्मेसन पाइसकेपछि चाहिँ सुरक्षित ठाउँमा गएर बस्नुभयो। अनि पछि बाढी आउँदाखेरि पनि केही त्यस्तो धेरै लस हुन सकेन है। अब यहाँ चाहिँ क्वेसनहरू छ। How did Pemba get the information about the above incident भनेको छ। कसरी पायो त पेम्बाले इन्फर्मेसन? कसरी पायो भन्दाखेरि चाहिँ ऊ आफैले अब्जर्भ गर्यो है। ऊ आफैले उसले देख्यो। उसले पेम्बालाई कसैले भनेको हो त? होइन नि त, पेम्बाले आफैले देखेको हो है, आफैले अब्जर्भ गरेको हो। अनि how did the information receive by Pemba flow to other people or group? कसरी अरू पिपुलमा फ्लो भयो त? पेम्बाले गएर सेयर गर्यो है। आफ्नो साथीलाई चाहिँ पेम्बाले गएर सेयर गर्यो, अनि त्यसपछि चेयर पर्सनलाई चाहिँ पेम्बाको साथीले गएर सेयर गरे है। अनि how did the information about the flood spread to the general community at once? कसरी चाहिँ ऊ भयो त, एकै पटकमा जनरल कम्युनिटी सर्वसाधारणहरूमा चाहिँ कसरी चाहिँ एकै पटक स्प्रेड भयो त त्यो भन्दाखेरि चाहिँ ब्रोडकास्ट गरेर होइन, एफएम रेडियोको मार्फतबाट ब्रोडकास्ट गरेर है। सो यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो, यही कुरा नै सिकाएको हो। अब यही कुराले नै के जनाउँछ भन्दाखेरि चाहिँ हामीसँग three way of communication, three type of communication रहेछ भनेर जनाउँछ। पहिलो चाहिँ इन्ट्रापर्सनल, दोस्रो इन्टरपर्सनल अनि तेस्रो चाहिँ मास कम्युनिकेसन। अब इन्ट्रापर्सनल भनेको चाहिँ के हो त? जसरी पेम्बाले अघि आफैले अब्जर्भ गर्यो, देख्यो होइन, अनि त्यसपछि त्यहाँ उसले एनालाइज गर्यो, अब त यस्तो हुन्छ, यस्तो हुनसक्छ भनेर उसले सोच्यो। अब त्यो के हो त? इन्ट्रापर्सनल है। इन्ट्रा यहाँ चाहिँ इन्टरमा चाहिँ ई छ यहाँ है। अब यो चाहिँ कन्फ्युज नहुनु है, यसरी नै हामीले सम्झिने हो। यदि तपाईँलाई कन्फ्युज हुन्छ इन्ट्रा र इन्टर भन्दाखेरि चाहिँ, अब इन्ट्रा भनेको चाहिँ आफैसँग आफैभित्र अब्जर्भेसन गर्ने होइन, अनि त्यसपछि सेयर गर्ने, पछि अरू मान्छेलाई सेयर गर्यो भने चाहिँ इन्टर भइहाल्यो है, अर्को मान्छे आएपछि चाहिँ इन्टर भइहाल्यो, तर आफैले अब्जर्भ गर्दाखेरि चाहिँ इन्ट्रा है। अब यहाँ हेरौँ, a person internally thinks, contemplates, compare, reasons and separates right and wrong, etc. and finally reach to a conclusion. अघि जस्तै पेम्बाले त्यसै गरेर फाइनल्ली कन्क्लुजनमा पुगेको थियो नि त, थिङ्क गर्यो, कम्पेयर गर्यो, लजिक लगायो होइन। उसले चाहिँ अब यस्तो बाढी आउँछ अनि त्यसपछि नदीलाई थुन्छ, अनि थुनेपछि चाहिँ अब बाढी आउन सक्छ र अनि त्यसपछि नदीको छेउछेउमा बसेका मान्छेहरूलाई चाहिँ असर गर्छ होइन, त्यहाँ केही क्षति हुनसक्छ भनेर चाहिँ ऊ कन्क्लुजनमा पुग्यो होइन, फाइनल डिसिजन लियो, अनि त्यसपछि चाहिँ उसले बल्ल सेयर गर्यो। सो जब उसले चाहिँ आफूले एनालाइज गरेको थियो त्यो चाहिँ के रहेछ त? Internal communication. This is internal communication. Sometimes we questions our self. अब हामी आफैले पनि त क्वेसन गरिन्छ नि त, बेला बेला क्वेसन हामी आफै पनि आफैसँग बोलिन्छ नि त। जस्तै कि तपाईँलाई अब म्याथको कुरा, म्याथमेटिक्सको कुनै पढ्दै जानुभएको छ भने यति घटायो भने यति हुन्छ, 5मा 2 घटाउँदाखेरि 3 हुन्छ, एन्सर 3 भयो भनेर तपाईँले आफैले आफैले भन्नुहुन्छ नि त होइन, सम्झाउनुहुन्छ नि त, यो यसरी भएको हो, यो यसरी भएको भनेर। सो त्यो के भयो त? इन्टर्नल अथवा पर्सनल कम्युनिकेसन अनि अथवा इन्ट्रापर्सनल कम्युनिकेसन है। अब तपाईँ चाहिँ कन्फ्युज नहुनु, अब यो कुरामा अलिकति कन्फ्युजन पनि लाग्न सक्छ यो वर्डिङले चाहिँ। अब तपाईँले कुरा त बुझिसक्नुभयो कि, तर वर्डले चाहिँ कन्फ्युज हुन सकिन्छ है, तर बुझिन्छ। Thus, internal or personal communication is the flow of information that occurs internally within a person. है, आफैभित्र हुने कम्युनिकेसन नै के हो त? Intrapersonal. We often learn or acquire knowledge through personal communication. हामीले चाहिँ पर्सनल कम्युनिकेसनबाट नै लर्न गरिराखेका हुन्छौँ। In the above incident, the information obtained by Pemba from his observation was communicated to his brain. He then thought over it, reasoned and came to a conclusion in his mind. ऊ आफ्नो आफैले सोच्यो र कन्क्लुजनमा आयो that the others must be informed as well. अनि त्यसपछि चाहिँ उसले सोच्यो कि अरूले पनि यो इन्फर्मेसन थाहा पाउनुपर्छ भनेर चाहिँ उसले सोच्यो। सो यो के हो त? इन्टर्नल अर पर्सनल कम्युनिकेसन हो है। अनि अब अर्को आयो चाहिँ इन्टरपर्सनल कम्युनिकेसन। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ आफ्नो साथीसँग बोल्नुहुन्छ फेस टु फेस गरेर हैन, अनि फोनमा बोल्नुहुन्छ, दुईजना भएर गरिने कम्युनिकेसन के हो त? Interpersonal communication. अघिको इक्जाम्पलमा त्यो पेम्बाले चाहिँ Pemba informing other shepherds and one of them talking to the ward chairperson on the phone are the example of this type of communication. हो, अब चेयरपर्सनलाई चाहिँ फोनमा कुरा गरे अनि पेम्बाले चाहिँ सेफर्ड आफ्नो साथीहरूसँग चाहिँ गएर कुरा गर्यो। अब यो चाहिँ के भयो त? इन्टरपर्सनल कम्युनिकेसन, जहाँ चाहिँ दुईजना व्यक्तिहरू आए हैन, एकअर्कासँग कुरा गरे अथवा ग्रुपहरूमा कुरा भयो भने चाहिँ त्यो के रहेछ त? Interpersonal communication is the flow of information from one person to another person or group है। अनि अब फाइनल्ली हाम्रो के छ त? मास कम्युनिकेसन। अब त्यहाँ चाहिँ वडाध्यक्षले एफएममा गएर भन्न लगाउनु भयो हैन, एफएम रेडियोलाई भन्न लगाउनु भयो। अब सबैलाई अवेरनेस, सबैलाई चाहिँ यो इन्फर्मेसन सुनाइदेऊ भनेर भन्न लगाउनु भयो हैन। सो त्यो के भयो त? मास। अब मास भनेको के हो त? भिड हो नि त हैन, एउटा अर्थ चाहिँ है। सो मास कम्युनिकेसन भनेको के रहेछ त? अब एक व्यक्तिसँग मात्रै नभएर अनि दुई व्यक्तिबीच मात्रै नभइकन के रहेछ त? सबैसँग, तर वान वे। हामीले त्यहाँ दोहोरो कुराकानी गर्न मिल्छ त? कसैले अब तपाईँले रेडियो हेर्नुभयो, रेडियो सुन्नुभयो भने चाहिँ तपाईँले फेरि रेडियोलाई जवाफ दिनु मिल्छ त? मिल्दैन है। तपाईँले त सुन्ने मात्रै काम गर्नुहुन्छ। सो त्योलाई के भन्छ त? One way communication. अघि हाम्रो यो इन्टरपर्सनलमा के थियो त? टु वे कम्युनिकेसन थियो। तपाईँ साथीसँग बोल्नुहुन्थ्यो, साथीले रिप्लाई दिनुहुन्थ्यो, फेरि तपाईँले रिप्लाई दिनुहुन्थ्यो, जहाँ चाहिँ दुईजनै बोलेको छ, ऊ पनि बोलेको छ, उसले पनि रिप्लाई दिएको छ, उसले पनि रिप्लाई दिएको छ। सो यहाँ यो सिम्बोल जस्तै टु वे भयो है। यो चाहिँ ए र बी कस्तो त अनि यता राख्छु मैले, जस्तो कि यो अब ए भयो, बी भयो है। अब यो चाहिँ के हो त? टु वे कम्युनिकेसनको सिम्बोल भयो। यदि अब वान वे कम्युनिकेसनमा चाहिँ एकतर्फी मात्रै, एकजनाले बोलिराखेको छ, अर्कोले सुनिराखेको छ है। अब मास कम्युनिकेसन भन्दाखेरि चाहिँ अब उसले एकजनालाई मात्रै भनेको हुँदैन कि उसले सबैलाई भनेको हुन्छ है। उसले बीलाई पनि भनेको छ, सीलाई पनि भनेको छ, डीलाई पनि भनेको छ है। उसले चाहिँ सबैलाई भनेको छ। यसलाई चाहिँ के भनिन्छ त? मास कम्युनिकेसन। यसलाई ब्रोडकास्ट गरेर है, in the above case broadcast on the FM radio to communicate information in all settlement simultaneously is an example of mass communication है। अब त्यो चाहिँ के थियो त? मास कम्युनिकेसन थियो। अब radio, television, online magazine etc transmit information to many people in different places at the same time. This type of communication is called the mass communication. अब सबैलाई एकैपटक एउटै टाइममा इन्फर्मेसन सेयर गर्नु छ भने चाहिँ हामीले मास कम्युनिकेसनको मिडिया चाहिँ युज गरिन्छ है। अब के के हुन सक्छ नि त? अब एफएम रेडियो भयो, टेलिभिजन भयो, म्यागजिन भयो है। अब question to think, does internal or personal communication take place in interpersonal and mass communication as well? Discuss in the class. अब यो चाहिँ तपाईले आफ्नो साथीसँग डिस्कस गर्नुपर्ने। Information can be communicated in non-verbal, verbal, written and audio visual forms है। अब हामीले त अहिलेसम्म यहाँ कुरा गऱ्यौँ भर्बल कम्युनिकेसनको हैन, बोलेर हैन। अब रेडियो टेलिभिजनमा त बोलेर कुरा हुन्छ, अनि त्यसपछि अब म्यागजिनमा चाहिँ अब रिटर्न गरेको लेखेको कुरा पढेर हामीले इन्फर्मेसन थाहा पाइन्छ, कम्युनिकेसन हुन्छ है। तर नन भर्बल नबोलिकन सिम्बोलको थ्रुबाट, भिजुअलको थ्रुबाट पनि के हुन्छ त? कम्युनिकेसन हुन सक्छ भनेर चाहिँ उसले भनेको है। तर अब यो क्वेसन चाहिँ तपाईँले सोच्नु पर्यो के मास कम्युनिकेसन र इन्टरपर्सनल कम्युनिकेसनमा पर्सनल कम्युनिकेसनको पनि रोल हुन्छ? त्यहाँ के पर्सनल कम्युनिकेसन पनि आउँछ? एकपटक सोच्नुहोस् त। तपाईँले आफ्नो साथीसँग कुरा गर्दाखेरि तपाईँले के भित्रभित्रै आफूसँग कुरा गरिराख्नु भएको हुँदैन र तपाईँले सोच्नु भएको त अभियसली हुन्छ। सो त्यो कुरा सोधेको भनेपछि त्यहाँ पनि हुन्छ है, इन्टरपर्सनलमा चाहिँ हुन्छ अनि मास कम्युनिकेसनमा पनि हुन्छ। तपाईँले त्यहाँ सोचेर आफूसँग कुरा गरेर रिजन लगाएर कुरा गर्नुभएको हुन्छ है। ल, अब यो छ नन भर्बल कम्युनिकेसनको तपाईँलाई एक्टिभिटी दिएको, तपाईँले डेली लाइफमा गर्ने है। यहाँ तपाईँले चाहिँ राख्नु पर्यो। जस्तै कि अब टु जोइन टु ह्यान्ड्स एउटा सिम्बल कम्युनिकेसन भयो नि त, दुई हात जोड्ने, त्यसलाई के भनिन्छ त? हेलो, नमस्कार भनिन्छ है, दुई हात जोडेर गरेको यहाँ जस्तै। अनि अब ट्राफिक लाइट टर्न्स रेड भन्यो भने चाहिँ के हो त? स्टप गर्ने हो भन्ने। अब यो पनि एउटा के भयो त? सिम्बोलिक कम्युनिकेसन भयो। To nod the head up and down भनेको चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ भनेको भयो है। हामीले टाउको हल्लाइन्छ नि त, अँ भनिन्छ नि त, हो त्यो भनेको के भयो त? मैले अब बुझेँ भनेको। अब त्यस्तै to shake the head left and right, आफ्नो टाउकोलाई चाहिँ दायाँ बायाँ गरेको भनेको मैले बुझिनँ, I don't know भनेको भयो। सो त्यस्तो तपाईँले अरू के के भेटाउनुहुन्छ त यहाँ राख्नु है। जस्तै मैले एउटा कुरा भन्छु, तपाईँले साथीले क्लासमा राम्रो कुरा गर्नुभयो भने चाहिँ तपाईँले क्ल्याप गर्नुहुन्छ, थपडी बजाउनुहुन्छ, त्यो भनेको के हो त? कङ्ग्रेचुलेसन अथवा उसलाई एप्रिसिएट गरेको भनिन्छ नि त है। सो त्यो भयो उसको मिनिङ चाहिँ। त्यस्तै तपाईँले अरू कुराहरू राख्न सक्नुहुन्छ है। Do you know smiling, laughing, crying, clapping etcetera are also the symbolic communication? यहाँ सबै दिएको छ हिन्ट है। ल, अब यसरी चाहिँ हामीले यो फर्स्ट पार्ट चाहिँ सकायौँ। अब हामी चाहिँ एक्सर्साइज गर्छौँ है। Put a tick mark on the correct option for the following question. अब कुन करेक्ट छ त्यसलाई चाहिँ टिक लगाउने रे है। Which of the following types of communication takes place during a conversation between friends भनेको छ। अब कन्भर्सेसन साथीसँग कुरा गर्दाखेरि कुन कम्युनिकेसन टाइप चाहिँ हुन्छ हैन, त्यसलाई चाहिँ के भनिन्छ भनेर सोधेको नि त तपाईँलाई क्वेसन गरेको उसले चाहिँ यो ए नम्बरले चाहिँ है। तपाईँ साथीसँग कुरा गर्नुभयो भने त कस्तो प्रकारको कम्युनिकेसन हो त, त्यसलाई के भनिन्छ त? मास कम्युनिकेसन हो त? होइन। मास कम्युनिकेसन भनेको त सबैलाई ब्रोडकास्ट गर्ने। अब यहाँ बिट्विन फ्रेन्ड्स भनेपछि त टु वे हुनु पर्यो है। अब यो इन्टर्नल भनेको त आफैसँगको कुरा हो है, इन्टर्नल भनेको त आफैसँगको कुरा हो, यो पनि भएन। अब साथीसँग कुरा गर्दाखेरि चाहिँ अलिक के भनिन्छ त? ओन्ली इन्टरपर्सनल कम्युनिकेसन। अब यो पर्सनल पनि भएन है, इन्टर्नल पनि भएन। अहिले चाहिँ अब साथीसँग कुरा गर्नेको मात्रै सोधेको छ नि त उसले। सो के भयो त यो इन्टरपर्सनल कम्युनिकेसन। अब अर्को छ, which of the following is a means of mass communication used in daily life भनेको छ। अब कुन चाहिँ युज हुन्छ त डेली लाइफमा? लेटर हो त मास कम्युनिकेसनलाई? होइन। टेलिफोन हो त? होइन। अहिले इमेल हो त? होइन। के हो त? रेडियो मात्रै। अहिले चाहिँ हामीले त्यही पढेको नि त माथि। अनि which of the following is a one way communication? कुन हो त वान वे कम्युनिकेसन भनेको चाहिँ आफैसँग हुने, एउटा चाहिँ आफैसँग हुने पनि भयो होला है, तर यहाँ त छैन, यहाँ चाहिँ के भयो त? मास कम्युनिकेसन। यो अब इन्टरपर्सनल भनेको त दुईजना बिच कुरा गर्ने भयो, यो त भएन है। अब डिस्कसन प्रोग्राम त अब कम्युनिकेसनको टाइप नै भएन, टेलिफोन कन्भर्सेसन पनि भएन। कन्भर्सेसन गरेपछि चाहिँ त्यहाँ दुईजनाले बोल्नु पर्यो है, टु वे कम्युनिकेसन हुनु पर्यो। मास कम्युनिकेसनमा मात्रै वान वे कम्युनिकेसन हुन्छ। अनि त्यस्तै अब अर्को छ, what type of communication is the use of a red or yellow card by a referee in football? अब फुटबलमा चाहिँ रेफ्रीले रेड कार्ड अथवा येल्लो कार्ड देखाउँदाखेरि चाहिँ कस्तो टाइपको कम्युनिकेसन हो त? त्यतिखेर बोल्नु भएको हुन्छ त रेफ्री? हुँदैन। सो this is audible त भएन, अडियो भिजुअल पनि भएन, this is symbolic है, रिटर्न पनि होइन, त्यो चाहिँ सिम्बोलिक भयो। अनि त्यस्तै अर्को छ, Binu is reading a book, Vivek is making tea in the kitchen and talking to his friend on the phone. Father and mother are listening the news on the radio. Which of the following is interpersonal communication in this incident भनेको छ। अब इन्टरपर्सनल भनेको त दुईजना बिच कुरा गरेको हुनु पर्यो। बिनुले रिडिङ गरेको बुक त अब त्यहाँ कम्युनिकेसन हुन्छ त? बुकले के जवाफ फर्काउँछ, रिप्लाई दिन्छ? होइन, this is one way. The news on the radio पनि वान वे भयो। Vivek talking to friends on the telephone यो चाहिँ टु वे भयो। Father and mother listening the news on the radio यो पनि वान वे भयो है। सो यो मात्रै के भयो त? Interpersonal two way communication. त्यस्तै अर्को छ 2 नम्बरमा, if the statement given below is correct, put the tick mark and if it is wrong, put the cross mark. So transmission of the information from one place to another is called communication है। ट्रान्समिसन भनेको चाहिँ कम्युनिकेसन, कम्युनिकेसन भनेको चाहिँ ट्रान्समिसन अफ इन्फर्मेसन, यो त हामीले पढिसक्यौँ। अब यहाँ चाहिँ कुन करेक्ट हो त? Telephone is a means of mass communication. Telephone हो त के कम्युनिकेसन गर्ने एउटा माध्यम हो टेलिफोन? अभियसली हो है। हामीले ए यहाँ चाहिँ सरी मैले चाहिँ यहाँ मास कम्युनिकेसन देखिनँ कि कम्युनिकेसन मात्रै मैले पढेँ, तर अब टेलिफोन चाहिँ मिन्स अफ मास कम्युनिकेसन अब भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब टेलिफोनबाट हामीले टु वे कम्युनिकेसन गर्न सकिन्छ नि त है। जस्तै तपाईँले फोन गर्नुभयो कसैलाई भने चाहिँ साथीलाई गर्नुभयो भने तपाईँले रिप्लाई पाउनुहुन्छ। सो त्यही भएर मास कम्युनिकेसन गर्नको लागि चाहिँ हामीलाई रेडियो चाहियो, न्युज पेपर चाहियो, जसले चाहिँ हामीलाई इन्फर्मेसन एकैपटक दियोस् के सबैलाई, जसमा जहाँ चाहिँ हामीले रिप्लाई गर्न नमिलोस् है। सो त्यसलाई चाहिँ हामीले के भनिन्छ त? मास कम्युनिकेसन। हामीले पढेको नि त माथि, जुन चाहिँ वान वे छ, just this, not two way है। सो त्यो हुँदाखेरि चाहिँ टेलिफोन चाहिँ होइन। Information obtained from observation is a source of information. Information obtained from the observation, अब्जर्भेसनबाट obtain गरेको इन्फर्मेसन पनि के हो त? सोर्स अफ इन्फर्मेसन हो। अघि पेम्बाले कसरी अब्जर्भ गरेको थियो नि त है, सो त्यो पनि के हो त? सोर्स अफ इन्फर्मेसन हो। सो यो चाहिँ true. Clapping is a symbolic communication है, अघि मैले इक्जाम्पल दिएको थिएँ, यहाँ पनि रहेछ ल, this is true. Communication through newspaper is interpersonal communication. News पेपरबाट गरिएको कम्युनिकेसन के इन्टरपर्सनल हो त? This is mass communication, so this is false. अब फिल इन the blanks छ। Deciding where to cross the road by looking at the zebra cross is कस्तो कम्युनिकेसन हो त यो? कम्युनिकेसन सिम्बोलिक हो कि पर्सनल हो कि मास हो कि के हो त? This is symbolic है। त्यहाँ ए भनेर लेखेँ ल मैले।
ए है। Tool used to convey the information is called, कुन टुल हो त? इन्फर्मेसन कन्भे गर्ने टुललाई हामीले के भनिन्छ? It's called communication tool है। यो चाहिँ बी भयो। अनि interpersonal communication is a, interpersonal भनेको छ ल, इन्ट्रा भनेको आफैसँगको, इन्टरपर्सनल भनेको दुईजना बिच गरिने, भनेपछि के हो त? डुअल। डुअल भनेको टु हो नि त। Interpersonal communication is a dual transmission of information. अनि information received from the senses is communicated to the personal. Information received from the senses is communicated to the mind है। अब यो चाहिँ माइन्ड भयो। अनि सी डी भइहाल्यो हैन। अनि अब यहाँ चाहिँ television is a means of, के हो त? टेलिभिजन चाहिँ मिन्स अफ मास कम्युनिकेसन है। अब यो त पर्सनल त होइन है। अब यसरी चाहिँ हाम्रो यो च्याप्टर सकियो। च्याप्टर भन्दा पनि एउटा पार्ट चाहिँ सकियो। हामीले अब नेक्स्ट पार्टमा चाहिँ computer as a means of communication भनेर पढ्छौँ। अब अहिले चाहिँ हामीले अहिलेसम्म चाहिँ के पढ्यौँ त? ओभरअल सबै चाहिँ हामीले कम्युनिकेसन भनेको के हो, के रहेछ त कम्युनिकेसन भनेको? हामीले एक ठाउँबाट अर्को ठाउँमा म्यासेज ट्रान्सफर गर्ने, ट्रान्समिसन गर्ने नै के रहेछ त? कम्युनिकेसन रहेछ हैन। अब त्यो ट्रान्समिट गर्नको लागि हामीले विभिन्न डिभाइसहरू, टुलहरू युज गर्दा रहेछौँ है। अनि अब त्यो ट्रान्समिट हामीले म्यासेज ट्रान्समिट गर्ने, पठाउने पनि विभिन्न तरिकाहरू रहेछन्। एउटा चाहिँ हामीले अब कम्युनिकेसन गर्ने पनि विभिन्न तरिका रहेछ, जस्तो कि एउटा अब आफैसँग गर्ने पर्सनल भइहाल्यो हैन, अर्को चाहिँ दुईजना व्यक्तिबीच, साथीबीच गर्ने, ग्रुपसँग गर्ने जुन चाहिँ अब इन्टरपर्सनल भइहाल्यो, अनि त्यसपछि चाहिँ अब माससँग गर्ने, एकैपटक सबै पिपुललाई चाहिँ एकैपटक एट the same time सुनाउनु छ भने त्यसलाई चाहिँ के रहेछ त? मास कम्युनिकेसन भनिन्छ भनेर पढ्यौँ है। अनि अब हामीले केही डिभाइसहरू पनि इक्जाम्पलहरू हेऱ्यौँ, जस्तो कि अब आफैसँग अब्जर्भ गर्ने भनेको चाहिँ अब पर्सनल कम्युनिकेसन भयो। अब इन्टरपर्सनलको लागि हामीसँग टेलिफोन हैन, मोबाइल, त्यसबाट हामीले मेसेज गरेर इमेलबाट चाहिँ हामीले अब इन्टरपर्सनल कम्युनिकेसन गर्न सकियो। अब मास कम्युनिकेसन गर्नको लागि चाहिँ news paper, telephone, sorry telephone होइन, के छ त टेलिभिजन हैन, रेडियो, जुन चाहिँ हामीले मास कम्युनिकेसन गर्न सकियो। अब चाहिँ हामीले चाहिँ अब computer as a means of communication भनेर चाहिँ हामीले अर्को च्याप्टरमा पढ्छौँ है, अर्को पार्टमा चाहिँ। यति भन्दै हाम्रो यो फर्स्ट पार्ट चाहिँ यहीँ सकिन्छ। Thank you. अनि धेरै मजाले पढ्नु, अनि फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्छौँ है। Thank you.